안녕하세요. सम्पूर्ण साथीहरूमा नमस्कार। म आज फेरि 33과 33 동료와의 관계 है, सहकर्मीसँगको सम्बन्ध भन्ने टपिक लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। यस्तै मिठो एकदम सर्ट एन्ड स्विट भिडियोको लागि चाहिँ हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सम्बन्धित साथीहरूमा चाहिँ सेयर गर्नुहोला भन्दै आजको विषयवस्तुलाई मैले अगाडि बढाउँछु है। मिनिङहरू पढ्ने काम तपाईँहरूको यो है। अब मैले तपाईँहरूलाई सिधै ग्रामर, त्यसै गरी अब केमा त छङ्बो मुनुवा अनि थेवातिर लैजान्छु है त। बेस्ट प्लस नन नैनन फेनिदा नुन नेनुन फेनिदा नुन थोङ्सा हेङयोङसाए पुच्छ 어떤 사실을 단정적으로 말하기보다 대체로 어느 쪽에 가깝거나 어느 부류의 속함을 나타낸다 भनेको छ है साथीहरू। यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने नुन अथवा नैनुन फेनिदा चाहिँ भनेको जसको अर्थ भेस्टीसँग लाग्यो भने अथवा भव थोङ्सासँग लाग्यो भने चाहिँ ने खालको अथवा ने जस्तो हुनु अर्थ दिन्छ भने न उन फेनिदा भनेर हाम्रो एडजेक्टिभमा लाग्यो भने चाहिँ एडजेक्टिभ नाउन राम्रो नराम्रो सानो ठुलो अनि के त खालको हुनु अथवा जस्तो हुनु भन्ने अर्थ दिन्छ है त। नेनुन फेनिदा चाहिँ क्रिया अथवा क्रिया विशेषणमा जोडिएर कुनै सत्यता है, कुनै सत्यता स्पष्ट रूपमा भन्ने भन्दा, स्पष्ट जेको त्यही ठ्याक्कै भन्ने भन्दा के है, जस्तो अब छनन छिबे खायो म घर जान्छु भनेर यो त ठ्याक्कै भयो नि। अब यसलाई के त छनन छिबे खानन फेनियो म घर जाने खालको छु अथवा छाजु खानुन फेनियो के त प्राय जाने जस्तो छु भनेर यसरी के त ठ्याक्कै नभएर त्यसको नजिक है सत्यता स्पष्ट रूपमा भन्ने भन्दा थेछेरो भनेको के त सामान्य रूपमा है, सामान्य रूपमा सामान्यतया अनुचोगे कुनै के त कुनै दिशातिर अथवा कुनैतिर कतैतिर कुनै दिशातिर अथवा कुनै विषयवस्तुतिर नजिक हुने अथवा के त अनुपुरिवे भनेको चाहिँ कुनै केमा समूहमा अथवा सन्दर्भमा चाहिँ सोखामो नाथनेदा भनेको चाहिँ भित्र भएको त्यो नजिक भएको अथवा झुकाव भएकोलाई चाहिँ के त जनाउँछ। सोखादा भनेको झुकाव हुनु है त, भएकोलाई जनाउँछ भनेको ठ्याक्कै 100% नभएर के त 80% 90% हामीले के त त्यसलाई भोगेर गरेर देखेर चाहिँ अब हामीले त्यसलाई चाहिँ अनुमान गरेर भन्दाखेरि प्रयोग गर्ने हो है। ल अब हेरौँ, थोङ्सा इक्ताप्तामा चाहिँ नुन फेनिदा लाग्छ, छारादामा छारानुन फेनिदा राम्रो गर्ने खालको हुनु अथवा राम्रो गर्ने जस्तो हुनु। त्यसै गरी मासिताको मासिनुन फेनिदा मिठो जस्तो हुनु, मिठो खालको हुनु भन्ने अर्थ दिन्छ। ढ्याङसामा चाहिँ फाछिम छ भने उन फेनिदा हुन्छ, मानुन फेनिदा धेरै जस्तो हुनु। त्यसै गरी के त र फाछिम अथवा हाम्रो भवेल इन्डिङ छ भने चाहिँ न फेनिदा अथवा न्युन फेनिदा भन्छ है। खुदाको खुन फेनिदा ठुलो खालको हुनु अथवा ठुलो जस्तो हुनु। हिमदुन फेनिदा के त गाह्रो खालको हुनु, गाह्रो जस्तो हुनु भन्ने अर्थ दिन्छ। र यसमा के छ भन्नुहुन्छ भने र इन्डिङमा चाहिँ रलाई हटाइन्छ है त। ने यरुल फप्सिदा इक्जाम्पल हेरौँ। छनन खोयाङे छाजु खानुन फेनिए के त म जन्मभूमिमा प्राय जाने खालको छु अथवा जाने जस्तो छु। ऊ आफू गइरहेछ अनि आफ्नै भोगाइ चाहिँ उसले भन्दैछ है त। उरी हैसानुन फुनेगीगा छौन फेनियो हाम्रो कम्पनीको वातावरण राम्रो खालको छ अथवा राम्रो जस्तो छ। त्यसरी गाले भन्छ यी सिक्ताङुन खाप्से फिसान फेनिने हो भनेको त यो रेस्टुरेन्टको मूल्य महँगो खालको रहेछ अथवा महँगो जस्तो रहेछ। नाले भन्छ ने हजुर छौन छेरोरो स छम फिसाङ्ग तथायो भनेको त हजुर राम्रो सामग्री प्रयोग गरेर अलिकति महँगो छ जस्तो छ भनेर भन्यो है त। ल अब हामी हेरौँ है, अब यहाँ हामी जाउँ। अब यहाँनिर अलिकति फरक बुझ्ने है। जस्तै यहाँ फिसान फेनियो भने नि उसले चाहिँ अब मूल्य तिरो अथवा अर्को मान्छेले तिरेको देख्यो अनि त्यसपछि उसले के गर्यो त महँगो रहेछ भनेर भन्यो। तर यहाँ नाले चाहिँ के हो भने यो चाहिँ फेरि नगरेर नबोकेर फट्ट देखेको आधारमा चाहिँ अनुमान गर्ने है। अब पक्कै पनि यत्तिकै गेस गरेको के राम्रो सामग्री प्रयोग अलिक महँगो जस्तो छ, राम्रो प्रयोग गरे हो कि अथवा एक्ज्याक्ट भन्ने त थाहा छैन, हुन त सक्छ, यो पनि सम्भावना हो है। तर के त उसले नदेखे पनि उसले यसो खाना हेरेर चाहिँ भनेको है त। ल अब हामी हेर्छौँ थेवाइल है, हाम्रो थेवाइलमा रहेको छ।
युसुफुसी 회사는 분위기가 어때요 भनेको छ। युसुफुजीको कम्पनीको वातावरण कस्तो छ है। यो चाहिँ के त मानसिक वातावरण अथवा व्यावहारिक वातावरण भनेर बुझिन्छ। अनि वाङ्ग्याङ भनेको चाहिँ प्राकृतिक वातावरण है त। अब वातावरण कस्तो छ, काम गर्ने वातावरण कस्तो छ भनेर भन्दाखेरि छौन फेनियो राम्रो खालको छ। सरो सेङ्गिल्दो छेङ्गेजुगो खाची मासनुन गत्तो छाजु मगुर खायो भनेको के त राम्रो खालको छ। एकापसको जन्मदिन पनि मनाइदिएर है, सेङ्गिरोल छेङ्गिदा भनेको जन्मदिन मनाउनु, आय जुदा भनेको के त ए दिनु, जन्मदिन मनाइदिएर है, जन्मदिन पनि मनाइदिएर सँगै मिठो खानेकुरा अथवा मिठो कुरा पनि प्राय खान जान्छौँ। अनि आगुङले भन्नुहुन्छ वित्पुन्दुरुन अतसेयो, सिनियर व्यक्तिहरू चाहिँ कस्तो होइसिन्छ अथवा कस्तो हुनुहुन्छ। अनि युसुफले भन्नुहुन्छ मोदु छिन्जरासेयो, सबै के त दयालु होइसिन्छ अथवा दयालु हुनुहुन्छ। आगुङसी होइछन् अतेयो, आगुङजीको कम्पनी चाहिँ कस्तो छ। आगुङले भन्नुहुन्छ उरी होइछानुन मैमे फेल्लो अप्सयो भनेको के त हाम्रो कम्पनीमा चाहिँ भेला खासै हुँदैन। भेला खासै हुँदैन भनेको के त साथीहरू जन्मदिन मनाउने, त्यसै गरी अब जस्तो जन्मदिन मनाउने अन्य पार्टीका कुराहरू त्यस्ता भेलाहरू चाहिँ खासै हुँदैन है। कुरन्दे होइसाएसा वैगिन खुल्लो जादुर माने ख्याङ्ने फेरे जोयो भनेको के त तर कम्पनीमा विदेशी मजदुरहरूलाई धेरै हौसला दिएर, हौसला दिनु अथवा प्रोत्साहन गर्नु है, प्रोत्साहन गरेर हौसला दिएर ख्याल गरिदिनुहुन्छ। आफूल तेनुन फन्जाङनेमी फेङ्गुने खाल्ची खाजुसे भनेको के त बिरामी हुने बेलामा विभाग लिडरज्यू है अथवा विभाग लिडर हस्पिटलमा सँगै गइदिनुहुन्छ अथवा गइदिसिन्छ भनेको है त। ल अब हामी के पनि सुन्छौँ, लिसनिङ ट्र्याकबाट पनि सुन्छौँ है। ल फोर्स डाउनलोड भनेर भन्छ है साथीहरू। अब अलिकति तपाईँहरूलाई डिस्टर्ब गरेँ है त, डाउनलोड भएको रहेन रहेछ है। ल अलिकति डिस्टर्ब गरेँ, दुःख नमान्नु होला है। यो पुरै बज्यो भने मात्रै डाउनलोड भएको भन्ने हुँदो रहेछ है, नत्र चाहिँ नहुने रहेछ। ल अब हामी सुन्न सक्छौँ है त। Do you want to download audio file? Yes. Download त गरेँ त मैले। ल अलिकति धैर्य गर्नुहोस् है, हाम्रो मेरो प्यारा साथीहरू, अलिकति धैर्य गरिदिनुहोस् है त। धैर्यता नै सफलताको कडी हो होइन त। अब त भयो होला।
유수프 씨 회사는 분위기가 어때요?
युसुफजीको कम्पनी चाहिँ कम्पनीको वातावरण है, युसुफजीको कम्पनीको वातावरण कस्तो छ?
좋은 편이에요.
राम्रो खालको छ।
서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요.
एक आपसमा जन्मदिन पनि मनाइदिएर सँगै मिठो कुरा पनि प्राय खान जान्छौँ है। ल है, यसले डिस्टर्ब गर्छ, अब हामीलाई यो चाहिँदैन।
윗분들은 어떠세요?
Senior व्यक्तिहरू कस्तो होइसिन्छ, कस्तो हुनुहुन्छ?
모두 친절하세요.
सबैजना दयालु होइसिन्छ।
아궁 씨 회사는 어때요?
आगुङजीको कम्पनी चाहिँ कस्तो छ?
우리 회사는 모임이 별로 없어요.
हाम्रो कम्पनीमा चाहिँ भेला खासै हुँदैन, खासै हुँदैन।
그런데 회사에서 외국인 근로자들을 많이 격려하고 배려해줘요.
तर कम्पनीमा विदेशी मजदुरहरूलाई धेरै हौसला दिएर अथवा प्रोत्साहन गरेर ख्याल गरिदिनुहुन्छ।
아플 때 반장님이 병원에 같이 가주세요.
बिरामी हुने बेलामा विभाग लिडरज्यू हस्पिटलमा सँगै गइदिनुहुन्छ। ल ओके साथीहरू, अब हामी मुनपब ई ग्रामर 2 मा जान्छौँ है। यो एक्जाम्पलहरू राम्रोसँग हेर्नु होला है त, यो यसरी एक्जाम्पल हेर्ने अउीहरू है। ल अब हामी जान्छौँ मुनपब ईमा ग्रामर 2 मा है। बेस्ट प्लस गदुन्यो भन्ने छ र यसलाई हामीले नाउनसँग चाहिँ हामीले गदुन्यो अथवा इगदुन्यो भनेर लगाउन सक्छौँ। त्यसै गरी पास्टमा अत आत एत हेत कदुन्यो भनेर हामीले प्रयोग गर्न सक्छौँ। यो मैले भने है।
अर्थ सामान्यतया उस्ता उस्तै दिन्छ। अर्थ के दिन्छ भने हो नि त अथवा छ नि त, हुनुहुन्छ नि त है आदि इत्यादि दिन्छ। त्यसै गरी अब नाउनमा हो नि त, हुन् नि त, हुनुहुन्छ नि त भन्ने अर्थ दिन्छ। त्यसै गरी पास्टमा चाहिँ एको हो नि त, अनि त्यसै गरी के त एकोले हो नि त, एको हो नि त है, यसरी अर्थ दिन्छ। एकोले हो अथवा एकोले हो नि त, एकोले हो भनेर यसरी हामी रिजनेबल्ली भन्दाखेरि प्रयोग गर्छौँ है। ल यही भनेको चाहिँ यति कुरा जाने पुग्छ है त। गदन्यनन थोङसा हेङसाए पुच्छ आपस 나온 내용에 대한 이유나 말하는 사람만이 알고 있는 어떤 사실을 듣는 사람이 잘 모른다고 생각하고 가르쳐 주듯이 말할 때 사용한다 भनेको छ है त साथीहरू। यसले भन्न खोजेको के हो भने गदुन्यो चाहिँ क्रिया अथवा एडजेक्टिभमा टाँसिएर अगाडि आएको है, आफेसलाई के त सर्टकटमा आप्स है, अगाडि आएको विवरणको बारेमा कारण अथवा के त भन्ने मानिसले मात्र है, भन्ने मानिसले मात्र थाहा पाइरहेको कुनै वास्तविकता सुन्ने मानिसले राम्ररी थाहा पाएको छैन भन्ने है, थाहा पाएको छैन भन्ने विचार गरेर सिकाइदिए जस्तो गरी। तपाईहरुलाई थाहा छ नि साथीहरू, भेस्टिबुलस दुसी भनेको के रे ए जस्तो गरी है, खारुछे जुदा सिकाइदिनु, अब सिकाइदिए जस्तो गरी भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। हेर्नुहोस् है साथीहरू, यो के हो भन्नुहुन्छ भने अब जनायो भनेको चाहिँ दुवैलाई थाहा छ, त्यसलाई कन्फर्म गर्दाखेरि भन्ने हो। यसमा चाहिँ के त भन्ने मान्छेलाई थाहा छ, सुन्ने मान्छेलाई थाहा छैन भन्ने कुरा के त कारण चाहिँ बताउँदाखेरि प्रयोग गर्ने है त। ल अब हामी अगाडि जान्छौँ, यो एक्जाम्पल हेरौँ। यी सिक्ताङुन इङ्गिगा मानायो, यो रेस्टुरेन्ट चाहिँ लोकप्रियता धेरै छ। उम्सिगी सागु मासित कदुन्यो, खाना सस्तो र मिठो छ नि त, अथवा मिठो भएकोले हो नि त है, मान्छे धेरै हुनुको कारणले गर्दा खाना मिठो भएकोले हो। अनि वैसा थुङ्ने धुरी मौदु आगुङ सिरुल स्वाहे, कम्पनीका सहकर्मीहरू सबैले है आगुङजीलाई मन पराउनुहुन्छ। आगुङसीका सङ्ग्यगी छोखदुन्यो भनेको के त आगुङजीको व्यक्तित्व है, व्यक्तित्व राम्रो छ नि त, उहाँले अरूलाई दया गर्ने, त्यसै गरी सहयोग गर्ने आदि इत्यादि है त। गाले भन्छ फाङ्गी छङमा के को थाने हो, कोठा एकदमै सफा रहेछ। नाले भन्छ नै हजुर आछिमे संसुर हेतको दुन्यो, बिहान सफा गरेकोले त हो नि भनेर भनेको है त। ल अब हामी हेर्छौँ यसको थेवा ई है। ल यो सबै तपाईँहरूले गर्नुहोला। थेवा ईमा छ हाम्रो फान्जाङनिम र खाल्लो बिच कुराकानी छ है। फान्जाङनिम भन्नुहुन्छ खाल्लोसी खाल्लोजी खिबुनी आन्छुवा भइनन्दे है, मुड राम्रो देखिएको छैन है, राम्रो देखिएको छैन अथवा राम्रो नदेखिएकोले मुसुनिल इसयो केही समस्या छ भनेर भनेको है। त्यसो टोलाएर हेरिरहेको रहेछ, अब केही काम छ भनेर बुझिँदैन है। मुसुनिल इसयो भन्यो भने केही समस्या छ अथवा कुनै समस्या छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ है यो साथीहरू। यसलाई हेर्ने है हामीले। अब मुसुन भन्ने बित्तिकै कस्तो समस्या छ अथवा कस्तो काम छ, कस्तो काम हो भनेर भन्यो भने अर्थ नवर्थ गोविन्दे गाई भने जस्तै हुन्छ है। त्यही हामीले के भन्नु पर्यो त, खाल्लोजी मुड राम्रो नराम्रो देखिएकोले है, नराम्रो देखिएकोले छोथा छुवा बोदा फाइदा भनेको राम्रो देखिनु, आन्जुवा फाइदा भनेको नराम्रो देखिनु है, नराम्रो देखिएकोले कुनै समस्या छ भनेर भनेको है त। इल भनेको कहिले मुन्जे समस्यामा लाग्छ है। फुजाङ निमी छहान्ते छाकु फानमारुल हाँसे सयो भनेको के त अब कारण दिए नि है। अब हेर्नुहोस् त कसले विभाग अधिकृतले, फान्जाङनिम भनेको विभाग लिडर भयो, फुजाङनिम भनेको के त विभाग अधिकृत है। फुजाङनिमले मलाई घरिघरि है रिपिटेडली, ठिक छ, घरिघरि के ठाडो भाषा प्रयोग गरेकोले हो अथवा ठाडो भाषा बोलेकोले हो भनेर एकोले हो अथवा एर हो, बोलेर अथवा त बोलेकोले हो। उसमा के त यो मुड खराब हुनुको कारण के रहेछ, घरिघरि के त मुड नराम्रो देख्नुको कारण के रहेछ, घरिघरि ठाडो भाषा बोले सेक्या एकिवा खगी खा म हे हल्ली हे भनेर भन्यो होला है। त्यही भएर उसलाई के त किन मलाई गाली गरे होला त मात्रै भन्छ यार भन्ने हुन्छ सुरु सुरुमा, हामीलाई पनि टाउको दुख्छ है। ल अनि फान्जाङले भन्नुहुन्छ कुराकानी फान्जाङ र खल्लो बिच भइरहेछ, अनि यहाँ फुजाङनिमको कुराकानी भइरहेछ है। अब चाहिँ है समस्या, अब समस्या दिने चाहिँ को रहेछ फुजाङनिम है त। फुजाङनिमी खल्लो सिरुल छिनागे सेङ्गा खेस मारासिनन है, फानमारासिनन गयो भनेको के त फुजाङनिमले विभाग अधिकृतले खल्लोजीलाई छिनादा भनेको घनिष्ठ हुनु है, छिनागे भनेको घनिष्ठ, सेङ्गाखादा भनेको विचार गरेर है, घनिष्ठ विचार गरेर। अब कहिले के हुँदैन साथीहरू, गे लाग्यो भने नाउनमा पनि हामीले छोड्नुपर्ने हुन्छ है। यहाँनिर घनिष्ठ गरी होइन कि घनिष्ठ विचार गरेर अथवा नजिकको आत्मीय विचार गरेर है, प्यारो ठानेर भन्दा पनि भयो, घनिष्ठ विचार गरेर ठाडो भाषा प्रयोग गर्नुभएको कुरा हो भनेको है। नुन ग ए भनेको चाहिँ एकको कुरा हो भनेर हामीले बुझ्नुपर्छ। यहाँनिर मारासिनुन गयो भनेको के त ठाडो भाषा प्रयोग गरिसिनु भएको हो भनेर भन्यो, अथवा गरिसिनु भएको कुरा हो अथवा गर्नुभएको कुरा हो। अनि हाङ्गुकेसनन छिनान सारामेगे फानमारुल हाल्सुदो इत्कदुन्यो भनेको के त कोरियामा घनिष्ठ मान्छेलाई ठाडो भाषा प्रयोग गर्न पनि सकिन्छ नि अथवा गर्न पनि सकिने भएकोले त हो नि भनेर भन्यो है। उसलाई थाहा थिएन नि त, उसलाई थाहा भएको भए त किन ऊ मुड नराम्रै गर्दैन थियो। अनि 부모님께 अभिभावकलाई 반말을 하는 사람도 있어요। के त अभिभावकले ठाडो भाषा बोल्ने मानिस पनि छन् है। अब ख्याल ठट्टामै हुन्छ नि, त्यसरी के त ठाडो भाषा बोल्ने मानिसहरू पनि छन् भन्ने कुरा आयो है त। खुरेयो र खुरम फुजाङनिमी छरुल मुसिहनगे आनियन्नेयो, आनियन्नेयो भनेको के त त्यसो भए विभाग अधिकृतले मलाई व्यवस्था गरेको कुरा आनिअन्नेयो रहेनछ है। आनिदा भनेको नहुनु, आनि अन्य भनेको त आनन्य नभएर आनि अन्य है, पास्टमा के त रहेनछ भनेर भन्यो। खुरेदो तैपनि खाकुम नमु मुसबके माल्सुमासेयो भनेको के त तैपनि कहिलेकाहीँ एकदमै डर लाग्ने गरी कुरा गरिसिन्छ, सातो खाने गरी कुरा गरिसिन्छ रे है फुजाङनिमले। अनि त्यसै गरी के भन्छ त अब खान्जाङनिमले के अरे खाल्लोले खान्जाङनिमले भन्नुहुन्छ इराल्ते सोरी छिरु सिनुन गयो भनेको के त काम गर्ने बेलामा आवाज निकाल्नु भएको अथवा चिच्याउनु भएको कुरा हो भनेर भन्यो है, चिच्याउनु भएको हो रे। सागोगा नामिन आन्दोइनिका कुरसिनुन गयो भनेको के त दुर्घटना भयो भने नहुने भएको अथवा दुर्घटना हुनु हुँदैन भनेकोले अथवा के त दुर्घटना भयो भने नहुने भएकोले कुरसिनुन गयो भनेको के त त्यसो गरिसिएको हो भनेर भन्ने है, त्यसो गरिसिएको कुरा हो रे। किन चिच्याएको रहेछ त? दुर्घटना नहोस् भनेर। अब कुनै काम गरिरहेको थियो होला, त्यो भएर के त कुनै समस्या नहोस् अथवा दुर्घटना नहोस् अथवा दुर्घटना भयो भने हुँदैन, नहुने भएकाले है, नहुने भएकोले चाहिँ त्यसो गरिसकेको हो रे। आ ए छेगा फुजाङनी हो हिँड्ने हो, मैले के त विभाग अधिकृतज्यूलाई चाहिँ गलत बुझेको रहेछु, उहाँले ठिकै गर्नुभएको रहेछ, मेरै भलोको लागि गर्नुभएको रहेछ, फानमाल चाहिँ मलाई एकदम गरेको भाइ जस्तै मानेर भन्नुभएको रहेछ भन्ने कुरा गरेको है त। ल अब हामी जान्छौँ इको खाल्लोजी चक्कुजी होइन है, फेरि खाल्लोजी
칼로 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
मुड नराम्रो देखिएकोले केही समस्या छ भन्ने कुरा आयो।
부장님이 저한테 자꾸 반말을 하셔서요.
विभाग अधिकृतले मलाई घरिघरि ठाडो भाषा प्रयोग गरेकोले हो अथवा के त ठाडो भाषाले मलाई ठाडो भाषा बोलेकोले हो है, मसँग है, मलाई होइन मसँग घरिघरि ठाडो भाषा बोलेकोले हो।
부장님이 칼로 씨를 친하게 생각해서 반말하시는 거예요.
विभाग अधिकृतले अधिकृतज्यूले खाल्लोजीलाई घनिष्ठ विचार गरेर अथवा घनिष्ठ ठानेर ठाडो भाषा प्रयोग गरेको कुरा हो।
한국에서는 친한 사람에게 반말을 할 수도 있거든요.
कोरियामा घनिष्ठ मानिसलाई ठाडो भाषा प्रयोग गर्न पनि सकिने भएकोले हो।
부모님께 반말을 하는 사람도 있어요.
अभिभावकलाई ठाडो भाषा बोल्ने मानिसहरू पनि छन्।
그래요?
हो र?
그럼 부장님이 저를 무시한 게 아니었네요.
त्यसो भए विभाग अधिकृतज्यूले मलाई व्यवस्था गरेको कुरा रहेनछ, म भरममा रहेछु।
그래도 가끔 너무 무섭게 말씀하세요.
तैपनि कहिलेकाहीँ चाहिँ एकदमै डराउने गरी कुरा गरिसिन्छ अथवा गर्नुहुन्छ।
일할 때 소리 지르시는 거요?
काम गर्ने बेलामा चिच्याउनु भएको हो,
사고가 나면 안 되니까 그러시는 거예요.
दुर्घटना भयो भने हुँदैन अथवा हुनु हुँदैन, नहुने भएकोले है, दुर्घटना भयो भने नहुने भएकोले त्यसो गरिसक्नु भएको हो अथवा गर्नुभएको हो।
아,
ए
제가 부장님을 오해했네요.
मैले विभाग अधिकृतलाई गलत बुझेको रहेछु भनेर भनेको है त। ल ओके साथीहरू, अब हामी जान्छौँ मुनवावा छङ्बु, एकदमै महत्त्वपूर्ण टपिक रहेको छ है। हाङ्गुगे होइसिक मुनुहा कोरियाको कम्पनी पार्टीको संस्कृति है। कोरियामा महिनामा अथवा कहिलेकाहीँ महिनामा दुईपटक कम्पनीमा के हुन्छ, कम्पनी पार्टी हुन्छ है, जुनलाई हामी के भन्छौँ, होइसिक भन्छौँ। अनि कोरियाको कम्पनी पार्टीको संस्कृति, त्यसमा अब के कस्ता गतिविधिहरू हुन्छन्, त्यहाँको के छ कोरियन कम्पनीको पार्टीको संस्कृतिहरू, कल्चरहरू भन्ने कुरा चाहिँ यहाँनिर हामीले मजाले हेर्नुपर्नेछ है। एकदमै ध्यान दिनु होला, अलिकति केही शब्दावलीहरू बुझ्न अलिकति कठिन छ, म तपाईँहरूलाई मजाले व्यवहारिक रूपमा बुझाइदिने कोसिस गर्छु है त। ल हेर्नु साथीहरू, जस्तो यहाँनिर छ हाम्रो 회식은 직장에서 동료들 간의 유대감을 형성하고 친목을 도모하기 위해 갖는 है, यसलाई खात्नु नपर्ने है, 갖는 식사 모임으로 보통 하루 업무가 끝난 저녁 시간에 진행됩니다. हेर्नुहोस् साथीहरू, कम्पनीको पार्टी चाहिँ अब है, कम्पनीको पार्टी चाहिँ कार्यस्थलमा सहकर्मीहरू बिचमा, कार्यस्थलमा सहकर्मीहरू बिचमा युदिगामुल हेङसङादा भनेको के हो भन्नुहुन्छ भने साथीहरू, आपसी सम्बन्ध है। युदिगाम भनेको आपसी सम्बन्ध, हेङसङादा भनेको के त निर्माण गर्नु है, आपसी सम्बन्ध के त निर्माण गर्नु है त। युदिगामुल हेङसङागु भनेको चाहिँ आपसी सम्बन्ध निर्माण गरेर, एक आपसको सम्बन्ध निर्माण गरेर भनेको है। जस्तो अब डिपार्टमा काम गरिरहेको छन्, चिनेको हुँदैन नि त, उनीहरूले के त आपसी सम्बन्ध बढावा गर्छन्, वृद्धि गर्छन् है त। आपसी सम्बन्ध निर्माण गरेर छिनमुख भनेको के त साथीहरू, घनिष्ठता अथवा आत्मीयता है। घनिष्ठता अथवा पहिलो कुरा परिचय खण्डबाट सुरु भयो, त्यसपछि के त बिस्तारै बिस्तारै एकअर्कालाई चिन्दै चिन्दै जाँदाखेरि आत्मीयता अथवा घनिष्ठतामा परिणत हुन्छ, तर सबैसँग हुन्छ भन्ने त छैन है। घनिष्ठता थोमो हागी, थोमो आधा भनेको के त वृद्धि गर्नु, बढाउनु है। घनिष्ठता बढाउनको लागि के गर्ने, खाछुदा भनेको तयार गर्नु अथवा लिनु है। लिने खानाको भेलाको रूपमा भन्दा पनि तयार गर्ने भन्नुभयो यहाँनिर के त तयार गर्ने खानाको भेलाको रूपमा प्राय दैनिक काम, हारु अमु भनेको दैनिक काम, जस्तो अब 24 घन्टा होला, कहिलेकाहीँ अलिकति प्रब्लम भयो भने, सरी 24 घन्टा त होइन हो, एक दिनमा काम गर्ने है, 8 घन्टा है त, 8 घन्टा होला, कहिलेकाहीँ 9 घन्टा होला, तर एभरेजमा भन्नुपर्दाखेरि 8 घन्टा है त। 8 घन्टाको जुन काम हुन्छ नि त्यो सकिएको साँझ, त अब कामै रोकेर कम्पनीको पार्टी गर्ने होइन के, पहिला के गर्ने, कामकाज सकाउने, त्यसपछि रातिको समयमा यसो के गर्ने हो त, चिल गर्ने हो, ठिक छ है। त्यही भएर के त सकिएको साँझको समयमा छिनेङदैदा भनेको सञ्चालन गरिनु है, सञ्चालन गरिन्छ हो। कम्पनी पार्टी कहिले सञ्चालन गरिँदो रहेछ, जुन कामहरू छ काम सकिएको के त साँझको समयमा चाहिँ सञ्चालन गरिन्छ है। 회식에서는 참석한 회사 사람들과 함께 음식을 먹으며 즐겁게 시간을 보냅니다 भनेको के त साथीहरू, कम्पनी पार्टीमा चाहिँ उपस्थित भएका अथवा सहभागी भएका कम्पनीका मानिसहरू सँगसँगै खाना खाँदै, म्या उमेको अर्थ के त मेन्सो मेन्सो जस्तै लाग्छ है, खाना खाँदै रमाइलो, अब छुलगप के त रमाइलो गरी समय बिताउँछन्। हेर्नु साथी कति मजाको छ, आनन्दको छ नि होइन। कोरिया पुगेकै फिल गर्नु पऱ्यो क्या, बल्ल पो बुझिन्छ त साथीहरू है। तपाईँ कोरियामा जानुभयो, त्यसपछि अब तपाईँले के त कम्पनीको पार्टीको बारेमा बुझ्दै हुनुहुन्छ है त। कम्पनीको पार्टी चाहिँ कार्यस्थलमा सहकर्मीहरू बिचमा आपसी सम्बन्ध निर्माण गरेर, ठिक छ, पहिला त परिचय खण्ड सुरु भयो नि, त्यसै टाइपको है त। आपसी सम्बन्ध निर्माण गरेर घनिष्ठता तथा आत्मीयतालाई बढाउनको लागि तयार गर्ने खानाको मोहिम भनेको भेला है, भेलाको रूपमा प्राय दैनिक कार्य सकिएको साँझको समयमा सञ्चालन गरिन्छ है। कम्पनीको पार्टीमा चाहिँ सहभागी भएका कम्पनीका मानिसहरूसँग सँगै खाना खाँदै रमाइलो गरी समय बिताउँछन् भन्ने कुरा भयो है त। ल साथीहरू, अब मैले तपाईँहरूलाई हरफ दुईमा लिएर जान्छु है। बुझ्नु भएन रिपिट गर्नु होला, मैले तपाईँहरूलाई धेरै टाइम लिँदैन, तपाईँहरूको समय मैले खेर फालिँदैन है, प्रष्टसँग भनिदिन्छु, दुईचोटि भनिदिन्छु, त्यति गर्दा बुझेन भने रिपिट गरेर सुन्ने मजाले बुझिन्छ है।
ल साथीहरू, किनकि समय बर्बाद गर्नु छैन है त तपाईँहरूको। मैले 회식 자리에서는 보통 업무와 관련된 대화보다는 개인적인 이야기나 취미 일상생활에 관한 대화를 나눕니다. भनेको के त कम्पनी पार्टीको स्थानमा अथवा स्थलमा, अब यहाँ सिटमा नभन्ने है, कम्पनी पार्टीको स्थलमा अथवा ठाउँमा है प्राय कामसँग सम्बन्धित भएका कुराकानी भन्दा है, कामका कुराकानी गर्ने भने त्यहाँ के त कामसँग सम्बन्धित भएका कुराकानी भन्दा चाहिँ है, त्यो कामसँग सम्बन्धित काम गर्नु पऱ्यो भने है मिटिङ हुन्छ है, कुरा गर्नु पऱ्यो भने है त। अनि कुराकानी भन्दा व्यक्तिगत कुराकानी अथवा रुचि, आफ्नो रुचि के छ, आफ्नो व्यक्तिगत कुराकानी, पर्सनल कुराकानी के छ हो। अनि त्यसरी के त दैनिक जीवनयापनमा सम्बन्धित कुराकानी बाँड्छन्। एकाउसमा के रहेछ त दैनिक जीवनमा आवश्यक अथवा अब कामकाज गर्दाखेरि कस्तो भइरहेछ, के भइरहेछ, अथवा म यसो गर्छु उसो गर्छु भनेर होइन, ती कुराहरू अथवा आफ्नो रुचिहरू, म फुटबल खेल्न रुचाउँछु, म भलिबल खेल्न रुचाउँछु हो, त्यसै म त बल्छी खेल्न रुचाउँछु, चुमालमा त म कहाँ जानु पर्ला, ए समुद्रतिर जानु पर्ला हो केटाहरू भन्ने कुराहरू हुन्छ नि हो, त्यस्ता त्यस्ता कुराहरू चाहिँ बाँड्छन् है एक आपसमा। इराहन यस्ता है 한국의 회식 문화는 직장 내에서 구성원 간의 관계를 강화하고 팀워크를 다지는 중요한 사회적 활동입니다 भन्यो है साथीहरू। यस्ता कोरियाको अथवा कोरियाका कम्पनी पार्टीको संस्कृति चाहिँ है, कोरियाका कम्पनी पार्टीको संस्कृति चाहिँ कार्यस्थलभित्र है, 직장내 भनेको कार्यस्थलभित्र खुसङवन भनेको चाहिँ सहभागी व्यक्ति अथवा आबद्ध व्यक्ति। खुसङवन भनेको के त त्यो कार्यस्थलभित्र आबद्ध व्यक्ति अथवा त्यो कम्पनीमा चाहिँ आबद्ध व्यक्ति भनेको है, आबद्ध व्यक्ति बिचको है, आबद्ध व्यक्ति बिचको सम्बन्धलाई खाङवा आधा भनेको चाहिँ के गर्नु, बलियो बनाउनु है त। खाङवाको बलियो बनाएर टिमवर्क भनेको टिमवर्क, सामूहिक कार्य भन्नु पर्यो कि नेपालीमा है, टिमवर्क अथवा सामूहिक कार्य है। थाजिदा भनेको मजबुत बनाउनु, एकदम स्ट्रङ। अब यहाँनिर खाङवा आधा भनेको स्ट्रङ भयो चाहिँ के भन्छ स्ट्रङ्गेस्ट भन्ने हुन्छ नि, अझ बलियो के, ठिक छ। अब इङ्ग्लिस त बिर्सिसक्यो है, मजबुत भनेर सम्झिने है त, ठिक छ है। अनि मजबुत बनाउने महत्त्वपूर्ण सामाजिक क्रियाकलाप हुन् रे के यस्ता कोरियाका संस्कृतिको कार्यस्थलभित्र चाहिँ सबैको व्यक्तिगत सम्बन्धलाई चाहिँ बलियो बनाएर टिमवर्कलाई मजबुत बनाउने महत्त्वपूर्ण सामाजिक क्रियाकलापहरू हुन्। अब यो के त कुराकानी गर्ने, त्यसै गरी एक आपसमा चिनजान गर्ने, ठिक छ। फलानु डिपार्टको र फलानु डिपार्टकोमा चिनजान हुन्छ, कुराकानी हुन्छ, ठिक छ। कुनै नजानेको, मैले नजानेको कुराहरू अर्को साथीलाई सोध्छु, अर्कोले नजानेको कुराहरू मलाई सोध्छ होइन। कुनै कन्फ्युजन हुन्छ नि एक आपसमा के त सबै कुराहरू मिल्यो भने यो के त सम्बन्ध पनि बलियो भयो र अर्को कुरा होइन कम्पनी पनि सामूहिक कार्य पनि के त मजबुत भयो के, त्यो भन्न खोजेको है। सम्बन्ध बलियो गरेर के त सामूहिक कार्यलाई मजबुत बनाउन महत्त्वपूर्ण सामाजिक क्रियाकलाप हुन् रे है। ल फेरि एकचोटि भन्छु तपाईँहरूलाई, कम्पनीको पार्टीको स्थलमा प्राय कामसँग सम्बन्धित भएका वार्तालाप अथवा कुराकानी भन्दा चाहिँ व्यक्तिगत कुराकानी अथवा के त रुचि, दैनिक जीवनयापनमा सम्बन्धित कुराकानी बाँडिन्छ है अथवा बाँड्छन्। यस्ता कोरियाको है अथवा कोरियाका कम्पनीको पार्टीको संस्कृति चाहिँ कार्यस्थलभित्र आबद्ध व्यक्ति है, कुसङ्गन भनेको त आबद्ध व्यक्ति बिचको सम्बन्धलाई, त्यहाँ आबद्ध भएका सबै व्यक्ति बिचको के त सम्बन्धलाई बलियो बनाएर सामूहिक कार्य है, सामूहिक कार्य मजबुत बनाउने महत्त्वपूर्ण सामाजिक क्रियाकलाप हुन् रे है त। ल अब हामी जान्छौँ अर्कोमा है। 회사에서는 대개 식사와 함께 술이 제공되며 상사나 동료의 권유로 술잔을 함께 나누는 것이 예의로 여겨지기도 합니다. हेर्नुहोस् है साथीहरू, अब कोरिया जानुभयो भने तपाईँ रक्सी नपिउनेलाई भन्दा रक्सी पिउनेलाई धेरै माया गर्छ है साहुले, त्यही भएर सिक्दै गर्दा हुन्छ भनेर त म सजेस्ट गर्दैन है, त्यो तपाईँहरूको इच्छा भयो है त। ल हेरौँ है, कम्पनीको पार्टीमा थेगे भनेको के त विशेष गरी है, विशेष गरी थेबुबुन छाजु छुरो भने जस्तै हो है त। विशेष गरी खाना सँगसँगै रक्सी उपलब्ध हुन्छ र है, खाना सँगसँगै रक्सी उपलब्ध हुन्छ है।
साङसना भनेको सिनियर व्यक्ति अथवा सहकर्मीको है, सहकर्मीको खोन्यु भनेको सुझाव, रो भनेको मा है त, सुझावमा रक्सी सँगै बाँड्ने कुरा यही रो भनेको चाहिँ शिष्टाचारमा एगे जिगिदो हामीदा शिष्टाचारको रूपमा लिने पनि गरिन्छ। एगेजिदा भनेको लिनु है, अथवा के त मूल्यवान ठान्नु, लिनु है, आत्मसात गर्नु। एगेजिगिदो हामीले आत्मसात गर्ने पनि गरिन्छ, नभनेर हामीले के त शिष्टाचारको रूपमा लिने पनि गरिन्छ। केलाई त रक्सीसँगै बाँड्ने कुरालाई है, रक्सीसँगै के त बाँडेर पिउने कुरालाई, बाँडेर त्यो यसो थमाएर राख्ने, कप कप यसो सजाउने, डेकोरेसन गर्ने त होइन नि, बाँडेर पिउने कुरालाई भनेर बुझ्दा पनि भयो है त। खुरना तर 종교적인 이유 등으로 술을 마시지 않은 경우에는 예의를 है 예의를 지켜 거절해도 됩니다। हेर्नुहोस् है साथीहरू, यसले भन्न खोजेको के त भनेपछि तर धार्मिक 종교적인 भनेको त धार्मिक कारणले है, धार्मिक कारण आदिले, यहाँ चाहिँ दुम्रो भनेको त आदिले रक्सी नपिउने अवस्थामा चाहिँ शिष्टाचार पालना गरेर, अब शिष्टाचार पालना गरेर एउटा नियमहरू हुन्छ कि शिष्टाचार पालना भनेको के त अग्रिम कि त पिउँदै पिउँदैन भनेर जानकारी गराउनु पर्छ है, कि त उसले अब पहिला भन्न भ्याएन अथवा तपाईँ पुग्नुभन्दा पहिले त्यहाँ तपाईँकै नाममा रक्सी राखिदिइसकेको छ भने पनि यसो ओठमा के त तलतिर चस्स तपाईँले के त जुठो लाउने, त्यसपछि राख्ने है, यो सिस्टम छ है त। त्यही भनेको के त शिष्टाचार पालना गरेर खजरादा भनेको अस्वीकार गर्नु, अस्वीकार गरे पनि हुन्छ है। 요즘 들어서는 회식을 점심시간에 하기도 하고 음주보다는 다양한 활동이나 식사 중심의 회식으로 변화하는 추세 है, 추세이며 개인적인 상황이나 선호도에 따라 회식에 참여하는 정도가 다르기도 합니다. है, यसले भन्न खोजेको के त साथीहरू, कति लामो सेन्टेन्स रहेछ है। आजकल आएर भनेको है त 요즘 들어서 भने आजकल आएर है, आजकल आएर कम्पनीको पार्टी दिउँसोको खाना खाने समयमा, ठिक छ, दिउँसोको लन्चको समयमा है, दिउँसोको खाना खाने समयमा गर्ने पनि गरिन्छ र है। अब राति हुन्थ्यो सधैँ कामकाज सकाएर हुन्थ्यो भने कहिलेकाहीँ के त ब्रेक टाइममा एक घन्टाको टाइममा ल एकछिन चिल गरौँ अनि त्यसपछि काम गरौँला भनेर गर्ने पनि गरिन्छ। र के त उम्जु भनेको के त मदिरा सेवन है, मदिरा सेवन, रक्सी सेवन अथवा के त मदिरा सेवन भन्दा चाहिँ विभिन्न क्रियाकलाप अथवा खाना केन्द्रित भन्ने यहाँनिर खाना केन्द्रित कम्पनी पार्टीको रूपमा हेर्नुहोस् है। अब रक्सी मात्रै पिउने, पहिलाको सिस्टम के त रक्सी मात्रै पिउने, रक्सी पिएर मात्रै होइसिक हुने नत्र नहुने भन्ने थियो, ठिक छ है। तर के त आजकल आएर है, आजकल आएर चाहिँ कम्पनीको पार्टी दिउँसोको समयमा गर्ने पनि गरिन्छ। आफै सोचौँ न, दिउँसोको समयमा लन्चको समयमा रक्सी पियो भने अब टन्न मजाले चिलपारामा रक्सी पियो भने उसले काम गर्न सक्छ त? अब काम गर्न सक्दैन नि। त्यही भएर अब उनीहरूले बाटोभरि के गरे त त्यो के त दिउँसोको समयमा नै गर्ने गरिन्छ। र मदिरा सेवन भन्दा चाहिँ है विभिन्न क्रियाकलाप अथवा खाना केन्द्रित कम्पनी पार्टीको रूपमा भनेको खानपान गर्ने के लन्चको रूपमा के त खानाहरू सामग्री बरु आइटमहरू चेन्ज गरिदिने, ठिक छ। खानाको के त खाना केन्द्रित कम्पनी पार्टीको रूपमा फेनुवा हादा भनेको परिवर्तन गर्नु है, फेनुवा हानु परिवर्तन गर्ने अथवा रूपान्तरण हुने है। छुचेमा प्रवृत्ति छ अथवा के त परिवर्तन हुने के छ, ट्रेन चलिरहेछ के है। अब खाना केन्द्रित चाहिँ के त कम्पनी पार्टी हुने चाहिँ ट्रेन चलिरहेछ अथवा प्रवृत्ति छ। र व्यक्तिगत अवस्था अथवा व्यक्तिगत परिस्थिति भन्दा पनि हुन्छ है, कहिलेकाहीँ अब्सेन्ट हुने, कहिलेकाहीँ बिरामी हुने, कहिलेकाहीँ टाउको दुख्ने, यस्तो भनेको यो त परिस्थिति है। व्यक्तिगत परिस्थिति अथवा के त सनोदो भनेको के त साथीहरू प्राथमिकता अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ रुचि है, रुचि चाहना अथवा के त प्राथमिकता भन्न सक्छौँ। अब चाहना अथवा प्राथमिकता अनुसार है कम्पनी पार्टीमा सहभागी हुने स्तर फरक हुने पनि गर्छ। स्तर भनेको के त कुनै मान्छे आफ्नो स्वास्थ्य राम्रो छ, रक्सी जति पिए पनि हुन्छ, रातिकालीन समयमा कम्पनी पार्टी भयो, रातभरि बस्यो भने भोलि मजाले काम गर्न सक्छ, त्यसमा समस्या छैन भने त्यो रेगुलर बेसमा उपस्थित हुन्छ, त्यसको स्तर के भयो अलि उच्च भयो है, एकदम एक्टिभ छ भन्ने भयो होइन। कुनै मान्छे अब समस्या छ, बिरामी छ, यताउति छ भने उसको के त सहभागी के भयो, स्तर चाहिँ अलि लो भयो, 2-4 दिन होला, वर्षमा 4वटासम्म जाला, तर 12 महिना 12वटै कम्पनी पार्टीमा चाहिँ उपस्थित हुन नसक्ला, त्यस्तो भनेको है साथीहरू। लाइक माथिबाट मजाले भन्दैछु, राम्रोसँग बुझ्ने है।
कम्पनीको पार्टीमा चाहिँ विशेष गरी खाना सँगसँगै रक्सी उपलब्ध हुन्छ र सिनियर व्यक्ति अथवा सहकर्मीको सुझावमा आपसी समझदारी भन्दा पनि हुन्छ, आपसी समझदारी अथवा के त सुझावमा रक्सी सँगै बाँड्ने कुरा शिष्टाचारको रूपमा लिइन्छ है, लिने पनि गरिन्छ। तर धार्मिक कारण आदिले रक्सी नपिउने अवस्थामा चाहिँ शिष्टाचार पालना गरेर अस्वीकार गर्ने पनि हुन्छ। आजकल आएर कम्पनीको पार्टी दिउँसोको समयमा गर्ने पनि गरिन्छ र मदिरा सेवन भन्दा चाहिँ विभिन्न क्रियाकलाप अथवा खाना केन्द्रित कम्पनी पार्टीको रूपमा परिवर्तन हुने प्रवृत्ति छ र व्यक्तिगत परिस्थिति अथवा अवस्था वा प्राथमिकता अथवा रुचि अनुसार कम्पनीको पार्टीमा उपस्थित हुने स्तर फरक हुने पनि गर्छ। सधैँ सबैले पालो पाउँछ, एकै नासको स्तर हुँदैन के। कहिले 10 जना स्टाफमा 8 जना भेला भएर कम्पनी पार्टी होला, कहिले 9 जना होला, कहिले 10 जना होला, यही भयो त। यो चाहिँ फरक हुन्छ स्तर भनेको है। ल अब अन्तिममा हेरौँ। 술과 함께 하는 한국의 회식 문화에 익숙하지 않은 외국인 근로자들은 비슷한 문화권에서 온 근로자들끼리 별도의 모임을 열어서 음식과 차를 나누며 즐거운 회식을 하기도 합니다. हेर्नुहोस् साथीहरू, यहाँ हेरौँ त, रक्सी सँगसँगै पिउने, सुलग्वा हाम्के हानुन भनेको रक्सी सँगसँगै पिउने, सँगै रक्सी पिउने भनेर भनेको है। रक्सी सँगसँगै पिउने कोरियाको कम्पनी पार्टीको संस्कृतिमा बानी नपरेका अथवा रक्सी नपिउने मान्छे भन्दा पनि भयो क्या है। के त बानी नभएका अथवा के त रक्सी नपिउने मान्छे, रक्सी नपिउने विदेशी मजदुरहरूले अथवा विदेशी मजदुरहरू चाहिँ समान, फिसुथान भनेको त समान अथवा उस्तै, मुनुवा गुणेश भनेको त रक्सी नपिउने नपिउने टाइपका, ठिक छ। मुनुवा गुण भनेको त सांस्कृतिक क्षेत्र अथवा सांस्कृतिक परिवेश भन्ने पनि हुन्छ है। सांस्कृतिक परिवेशबाट अथवा सांस्कृतिक क्षेत्रबाट आएका मजदुरहरूबीच छुट्टै अथवा अलग है, फेल्दो तारा भनेको अलग अथवा छुट्टै है त। फेल्दो है अलग्गै के त ग्रुप आयोजना गरेर छुट्टै के त रक्सी नपिउने नपिउने एक ठाउँमा जम्मा भएर आयोजना गरेर खाना र के त चिया बाँडेर है, चिया बाँडेर रमाइलो। रक्सीको सट्टा के त चिया है। अब रक्सी पिउने खाना त खान्छ तर चिया त पिउँदैन के त, खाना र रक्सी सरी चिया बाँडेर रमाइलो कम्पनीको पार्टी मनाउने पनि गर्छन् अथवा गर्ने पनि गर्छन् है। ल एकदम सजिलो, म फेरि भनिदिन्छु। रक्सी सँगसँगै पिउने कोरियाको कम्पनीको पार्टीमा बानी नभएका विदेशी मजदुरहरूले है, मजदुरहरू समान अथवा उस्तै सांस्कृतिक परिवेशबाट आएका अथवा क्षेत्रबाट आएका, पृष्ठभूमिबाट आएका मजदुरहरूसँग है अथवा माझमा छुट्टै अथवा अलग्गै भेला आयोजना गरेर खाना र चिया बाँडेर है, यहाँ चाहिँ मेको अर्थ बाँडेर है त, हेर बाँडेर रमाइलो कम्पनी पार्टी गर्ने पनि गर्छन्। मजाले बुझिन्छ होला पक्कै पनि, रिपिटेडली पढ्नु होला है, गाह्रो केही पनि छैन है त। ल अब म तपाईँहरूलाई लिएर गएँ इल्कीमा है, रिडिङमा। 1번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्। 1번 나는 동료들과 사이가 좋아요. 나는को अर्थ मेरो पनि हुन्छ, म पनि हुन्छ, मैले पनि हुन्छ है। मेरो सहकर्मीहरूसँग सम्बन्ध राम्रो छ। नेपाली त मिल्यो तर ग्रामेटिकल्ली पनि मिल्यो, सबै कुरा मिलेको छ। अब अरू हेरौँ है त। खेसुक्सा एछानन क्युचिगुल नाओसेयो के त होस्टेलमा है नियम क्युचिगुल सिकिँदा हुन्छ, क्युचिगुल नआउँदा हुँदैन है। यो मिलेन, यो नेपाली नै मिलेन, यो कुरै नगरौँ है। अब के भने नियम चाहिँ आइसिन्छन् रे अथवा नियम आइसिनुहोस् अथवा आउनुहोस्, मिल्दैन। नमु थवस चाजुङ्गी छिल्लसयो भनेको त एकदमै गर्मी भएर चाजुङ्गी छिल्लसयो, चाजुङ्गी नास्सयो हुन्छ, बरु बोरिङ भए वाक्क भए ठिक छ, तर के त चाजुङ्गी छिरुँदा हुँदैन, चाजुङ्गी नादा हुन्छ, सोरीगा सोरीरुल छिरुँदा हुन्छ है त। अनि साबन छागपोगुल इबुल तेनुन छिफरुल मेसेयो के त कार्यपोसाक लगाउने बेलामा जिफर लगाउनुहोस्, नेपाली त मिल्यो तर के त यो मेदा भनेको के हो, टाई लगाउनु भयो भने छिफरुल मेसेयो नभएर छिफरुल के हुन्छ ओल्लिसयो, जिफर चेन चाहिँ माथि सार्नुहोस् भन्ने हुन्छ है, चेन लगाउनुहोस्। इभन किनकने थोरगाल खाजाङ आलमाजुङ गसुल कोरुसिप्से खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। उरी वैसानो थिसेचुरल इपको छुलगु एदो थुम्निदा हाम्रो कम्पनीमा चाहिँ टी सर्ट लगाएर काममा गए पनि हुन्छ। उरी वैसानो खुनेकीका हाम्रो कम्पनीको वातावरण चाहिँ टी सर्टै लगाएर गए पनि हुने भनेपछि के होला, कडा छ, कडा छ है, चिजवस्तु कडा छ 2 नम्बर, 1 नम्बर के त नियम कडा छ। त्यसै गरी छायुरोप्सुम्निदा के छ? स्वतन्त्र छ। त्यसै गरी कादारोप्सुम्निदा एकदम कठिनाइ छ, अरेप्ता गाह्रो छ है। हिमदुल्दा कादारोप्ता अनि अरेप्ता भनेको एउटै हो है, गाह्रो छ अरे। के हो यो? स्वतन्त्र छ है त। 정답은 3번입니다. 3 number answer. 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको र पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् है। छारा चाहिँ अझै 화내서 미안해요. छाराजी हिजो रिस पोखेकोले माफ गर्नुहोस् भनेर भन्यो है। अनि आगुङले भनेको छ। अनि छाराले भन्छ आगुङजी नादो मैले पनि 화내서 미안해요. मैले पनि रिस पोखेर माफ गर्नुहोस् भनेर रिस पोखेकोले 내일 내가 커피 살게요. भोलि मैले के गर्नेछु? कफी पिउनेछु है। एकचोटि बिग्रिएर बनेको सम्बन्धमा अलिकति के त घनिष्ठता अलिक बढी हुन्छ है। अनि उरी खाच्चे कफी मासेयो, हामी के त सँगै कफी पिउँ भनेपछि थुसारामुन अझै साउसमिदा दुईजनाले हिजो के त अब माल्दा थुमल हादा छ भने त्यो मिल्छ, नत्र के त यो भनामन परेको हो है। अब यसमा हामीले के त साउस छ, यो झगडा गरे यो पनि मिल्छ है, दुइटै मिल्छ, दुइटै सँगै आउँदैन कुरा आयो भने कुराकानीको कुरा माल्दा थुमल हादा, नत्र अब अलिअलि भनाभनीको कुरा रिस पोकेको कुराहरू गर्यो भने सावधान नै मिल्छ है त। ल इभन एजागा मन्जा सागवारुल यसमिदा केटीले पहिला माफी मागेको छ, केटी होइन नि यहाँ कपाल हेर्नुहोस् त, केटी छाराले पछि है। नामजुन आजिकतो वारुल नेगो यसमिदा केटा अझै पनि के त रिसाइरहेको छ हो त होइन है, माफी मागिसक्यो। त्यो सारामुन वनुन खपी सुबेछ मानाल कमिदा दुईजना मान्छे आज होइन भोलि चाहिँ भेट्नेछन्, आज होइन है त। एन्सर एकै नम्बर रहेछ है। ल साबनुल फोप्सिदा किनकने थ्रोगाल मान अलमाजुन फेनुल खोल्ला मुन्जाङल वानसँग हासिप्सिउ खाली ठाउँभित्र जाने मिल्ने अभिव्यक्ति छानेर वाक्य पुरा गरिसिनुहोस्। छौन शिक्षाङ पुनैगिरुल मान्दुलकी उयसनन मोदुन सारामे नोरेगी फिरियो। राम्रो कार्यस्थल को वातावरण बनाउनको लागि सबै मान्छेको प्रयास आवश्यक हुन्छ। सरो उन्नुन एक आपसमा हाँस्ने अलगुल्लो इयागी हानन गसी सोसमिदा एक आपसमा हाँस्ने है, हाँस्ने अनुहारद्वारा कुराकानी गर्ने कुरा राम्रो हुन्छ। कुरेको साङ्ग्रे बाङ्गुल अनि के त दोस्रो व्यक्तिलाई फेरि हानुन ख्याल गर्ने माउमुल मन खन्नुन दामेन भनेको के त माउ मन लिने अथवा भावना लियो भने छुल्गाउन इरी अप्सजिल गसिमिदा भनेको के त रमाइलो काम नहुँदै जान्छ है, रमाइलो काम हुँदैन, नहुँदै जान्छ भनेको हुँदैन है, जाने कुरा हुन्छ अरे हुँदैन। खाकापके छिनेजी आनुल कम्निदा घनिष्ठ भएर बिताउने कुरा हो अरे, घनिष्ठ नभएर बिताउने, घनिष्ठ भएर नबिताउने कुरा हो भन्यो। अनि वानेनन् इरी अप्सजिल कम्निदा गसिमिदा भनेको के त रिसाउने है, रिसाउने कुरा नहुँदै जाने कुरा हो, अब रिसाउनु पर्दैन भनेको है। त्यसै फुनेगीगा छोची आनुल कम्निदा वातावरण के त नराम्रो हुने कुरा हो रे, यो पनि मिलेन, हाम्रो एन्सर 3 हुन्छ है, रिसाउने कुरा आउँदैन। अब सबैले राम्रो गरेर चाहिँ कसलाई रिसाउनु पर्यो होइन त। ओभन 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको र पढेर विवरणसँग उस्तै कुरा छानी बक्सियोस्। होइसीको फोतङ हारु अमुगा कुनान छनेक सिगाने छिनेङ दुई भनेको के त कम्पनीको पार्टी चाहिँ प्राय दिनको काम सकिएको साँझको समयमा सञ्चालन गरिन्छ। वैश्विक छारिएसनन अमुवा 관련된 대화보다는 개인적인 이야기나 취미 일상생활에 관한 대화를 나눕니다 भनेको के त कम्पनीको पार्टी स्थलमा चाहिँ कामसँग सम्बन्धित भएका कुराकानी भन्दा चाहिँ व्यक्तिगत कुराकानी अथवा रुचि दैनिक जीवनमा सम्बन्धित कुराकानी बाँड्छन्। होइसिकेसनन् 세계 식사와 함께 술이 제공되지만 술을 마시지 않은 경우에는 예의를 지켜 거절해도 됩니다. कम्पनीको पार्टीमा विशेष गरी खाना सँगसँगै रक्सी उपलब्ध भए तापनि रक्सी नपिउने अवस्थामा चाहिँ शिष्टाचार पालना गरेर अस्वीकार गरे पनि हुन्छ। एजुमुन होइसिगुल छमसिम सिगाने हागिदो हाम्य उम्जु बोदानन थायङहान 활동을 하는 것으로 변화하는 추세입니다 भनेको त आजकल कम्पनीको पार्टी दिउँसोको समयमा गर्ने पनि गर्छन् र मदिरा सेवन है, मदिरा सेवन भन्दा चाहिँ विभिन्न क्रियाकलाप गर्ने कुराको रूपमा फेनुहानुन परिवर्तन हुने सुचेमिदा प्रवृत्ति छ भनेको है त। ल 1 होइसिकेछ खेन्जगिन यागिरुल हामिन आन्दमिदा कम्पनीको पार्टीमा व्यक्तिगत कुराकानी गर्यो भने हुँदैन, व्यक्तिगत कुराकानी गर्नकै लागि कम्पनीको पार्टी आयोजना गर्ने यो मिलेन है। इभन भइसकेछन् छुरो अमुवा 관련된 대화를 나눕니다 भनेको के त कम्पनी पार्टीमा विशेष गरी कामसँग सम्बन्धित भएका कुराकानी गरिन्छ बाँडिन्छ होइन है।
कुराकानी गर्नु, कुराकानी गर्ने होइन, कामसँग सम्बन्धित होइन कि विशेष गरी अब बाहिरीका कुरा है, आउट अफ वर्क भनेको है त। सामान होइसिकेछ फान्दोसी सुरुल मासेया हानुन गसन आनिमिरा भनेको के त कम्पनी पार्टीमा अनिवार्य रक्सी पिउनै पर्छ भन्ने है, पिउनै पर्छ भन्ने पिउनै पर्ने कुरा होइन, एक्ज्याक्टली पिउनै पर्छ भन्ने छैन, नियम पालना गरेर पिउँदैन भन्दा पनि हुन्छ। साबुन होइसिगुन छुरो छमसिम सिगाने हाजिमान यजुमन छनगेदो हाम्निदा। कम्पनीको पार्टी विशेष गरी दिउँसोको समयमा गरे तापनि आजकल चाहिँ साँझमा गर्छन् होइन है। पहिला के त दिउँसोको समयमा नगरेर साँझ गर्थ्यो भने अहिले चाहिँ साँझको समयमा पनि गर्छन्, तर साँझको समय मात्रै नभएर दिउँसोमा पनि गर्छन् भन्ने कुरा गरेको है त। ल 정답은 3번이 맞아요। हाम्रो 3 नम्बर एन्सर मिल्छ है। ल अब हामी जान्छौँ थुत्कीमा है। थुत्कीमा छ हाम्रो एरिया 1 देखि 2 नम्बर नै सरी 다음을 듣고 물음에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् है। 1번 नै खाल्लोसी हान्थे सागवा हेसायो है, हुन्छ। खाल्लोसी हान्थे सागवा हेसायो, हजुर खाल्लोजीसँग माफी मागे। नै खाल्लोसीवा मालदा थुमल हेसायो, हजुर खाल्लोजीसँग भनाभन गरे। त्यसै गरी साम्बन आनियो होइन खाल्लोसी हान्थे यागी हेसायो, खाल्लोजीसँग कुराकानी गरे। साबन आनियो होइन खाल्लोसीवा भए हेसायो, खाल्लोजीसँग के त मेलमिलाप गरे है। ल अब हामी सुन्छौँ लिसनिङ,
1번부터 2번까지.
यो हामीलाई चाहिँदैन।
1번,
칼로 씨한테 미안하다고 말했어요.
खाल्लोसीहान्थे मियान हाताको मारेसै भनेको के त खाल्लोजीसँग माफ गर्नुहोस् भनेर कुराकानी गर्नुभयो रे।
1.
ल कुराकानी गर्नुभयो, माफी माग्नुभयो भनेको क्या है। नै हजुर खाल्लोजीसँग के त माफी मागे, एक नम्बर आन्सर है त।
네, 이야기했어요. 4. 아니요.
2번
2번. 아궁 씨가 누구예요?
아궁씨가 누구예요? 아궁지 को हुनुहुन्छ रे? 1번 27살이에요. 27 वर्ष हुनुभयो। 동티모르에서 왔어요. पूर्वी टिमोरबाट आउनुभयो है। हस् गुड नाइट नै नै छुमस्यो छलखासयो है। 3번 아궁씨는 가족이 많아요. 아궁जीको परिवार धेरै हुनुहुन्छ। 용접을 하고 있는 사람이래요. नै 있어요. 갈 수 있어요. वेल्डिङ गरिरहेको मान्छे हो रे। आगुङको रे वेल्डिङ गरिरहेको मान्छे हो। 정답은 4번이 맞아요. आन्सर हाम्रो 4 नम्बर।
1.
अनि हाम्रो छ अर्को,
27살이에요.
यो हाम्रो चाहिँदैन।
무엇에 대해 말하고 있습니까?
ल दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको छ राम्ररी सुनौ है त।
마두 씨
책장 예절 कार्यस्थलको शिष्टाचार, 책장 상사 कार्यस्थलको सिनियर व्यक्ति है, त्यसै गरी 책장 업무 कार्यस्थलको काम, अनि 책장 분위기 कार्यस्थलको वातावरण
회사 동료들은 서로 친하게 잘
है।
마두 씨 회사 동료들은
माधुसी होइसा थोङ्ने दुरुन, माधुजीको के त कम्पनीका कर्मचारीहरू
서로 친하게 잘 지내요.
सरो छिनागे छाल छिनेयो भनेको के त एक आपसमा घनिष्ठ गरी है, घनिष्ठ गरी बिताउँछन्।
네, 서로 위해주면서 즐겁게 일해요.
नै सरो उये जुमेन्स एक आपसमा के त बुझिदिँदै छुलगप्के इरेयो के गर्छन् त रमाइलो गरी काम गर्छन् भने चाहिँ यो के हो त कार्यस्थलको वातावरण। हाम्रो एन्सर कति हुन्छ? 4 नम्बर है। ल साबन थाउमुल थुतको यजिनुन माल्लो खाजङ आलमा जुन गसल खोरुसिप्सियो दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। प्रश्न जे गर्छ त्यसमा चाहिँ एन्सर भन्नुहोस् भनेको है। 1번 निछनान सेगा ओएरु हेत्कदुन्यु भनेको त निछनानजीले गलत बुझेकोले हो नि त है। अनि 2번 निछनान सेगा चाजुङल नेत्कदुन्यु भनेको के त निछनानजीले के त के भन्ने होला, चाजुङल नेदा भनेको के हो, वाक्क लाग्नु है, अथवा अलिकति रिस देखाउनु टाइपको है त। चाजुङल नेत्कदुन्यु बोरिङ मानेकोले त हो नि अथवा बोरिङ व्यक्त गरेकोले त हो नि भनेर बुझ्ने है। अनि निचनानजीले एकदमै राम्रो काम गरेकोले त हो अथवा गरेकोले हो है।
इमान्दार भएकोले हो। निछानानजी के त एकदमै इमान्दार भएकोले हो। अनि निछानानजीले सधैँ नकारात्मक भएकोले हो। निछानानजी सधैँ नकारात्मक भएकोले हो है। ल अब हामीले एन्सर के भन्ने पहिला सुनौँ,
4번. 다음을
यो पनि हामीलाई चाहिँदैन।
2. 니찬한 씨가
끼는 것 같아요.
1.
이미 니찬한 씨를 많이 아끼는 것 같아요.
1.
말로 가장 알맞은 것을 고르십시오. 공장장님이 니찬한 씨를 많이 아끼는 것 같아요.
के त 공장장님이 니찬한 씨를 많이 아낀 것 같아요. 아낀 것 같아요 भनेको के त निछानानजीले कसलाई, सरी 공장장님ले कसलाई त निछानानजीलाई चाहिँ आत्मीय ठान्नुहुन्छ जस्तो छ है, अथवा नजिकको निकट मान्नुहुन्छ जस्तो छ भने चाहिँ के भन्नु पर्यो त निछानानजी एकदमै इमान्दार भएकोले हो नि त, जे भन्यो त्यही गर्नुहुन्छ नि त भनेको है।
1.
ल यो
니찬한 씨가 항상 부정적이거든요.
ल अब भन 다음 중 들은 내용과 같은 것은 무엇입니까 भनेको छ है। दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो भनेको छ। 1번 남자는 동료와 말다툼을 했습니다। केटाले सहकर्मीसँग भनाभन गर्यो है। अनि 여자는 남자의 말을 오해했습니다 भनेको के त केटीले केटाको कुरालाई गलत बुझिन् है। केटीले केटाको कुरालाई के त गलत बुझिन्। त्यसै गरी अर्को छ हाम्रो, अर्को छ 3번 남자는 여자에게 미안하다고 말했습니다 भनेको के त केटाले केटीलाई है माफ गर्नुहोस् भनेर भन्यो। के भन्यो रे? माफ गर्नुहोस् भनेर भन्यो। अनि 4번 여자는 시끄러워서 केटी के त हल्ला भएर 남자의 말을 못 들었습니다। कसको? केटाको कुरा सुन्न सकेनन् भन्ने कुरा भयो है। ल अब त्यसो भने हामी मजाले ध्यान दिएर अगाडि हेरौँ है।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
푸캄 씨, 조금 전에 다라 씨하고 왜 싸운 거예요?
북함지 조금 전에 타라씨하고 왜 싸운 거예요? भनेको के त एकछिन अघि ताराजीसँग किन झगडा गर्नुभएको हो?
다라 씨가 내 말에 대답을 안 해서 저를 무시하는 줄 알았어요.
तारासी가 내 말에 대답을 안 해서 저를 무시하는 줄 알았어요 भनेको के त ताराजीले मेरो कुरामा एन्सर नदिएर मलाई व्यवस्था गरेको है अथवा गर्ने कुरा बुझे है, गरेको लागेको थियो अथवा त्यो कुरा बुझे है।
아마 기계 소리 때문에 못 들었을 거예요.
आमा सायद भनेको है, सायद खिगेश्वरी तेमुने मेसिनको स्वरको कारणले म तुरसुल गयो भनेको के त सुन्न सकेको थिएन होला भनेको है।
맞아요.
맞아요 ठिक भनेको है।
제가 오해를 했어요.
제가 오해를 했어요 मैले गलत बुझेँ।
그래서 다라 씨한테 미안하다고 말했어요.
그래서 त्यसैले थारासी한테 미안하다고 말했어요। त्यसैले के त थाराजीलाई माफ गर्नुहोस् भनेर भनेर। हेर्नुहोस् त साथीहरू, केटाले सहकर्मीसँग भनाभन गरौँ है, ठिक छ, एन्सर ए को हाम्रो है। अब यहाँ के त झगडा गर्नु भनाभन गर्यो। यहाँनिर तपाईँ नझुकिने, केटीले केटाको कुरा गलत बुझाएर कुरै होइन, अनि केटाले केटीलाई माफ गर्नुहोस् भने पनि होइन, अनि केटीले हल्ला भएर केटाको आवाज सुन नसके होइन, केटीलाई होइन कि थाराले हो है, त्यो केटीले होइन, कसले हो त थाराले हो है त। नै 감사합니다। धन्यवाद साथीहरू है त। ल आजले यति गर्छु हामी है, यति गर्छु भने सक्यो है त। यो कुराहरू चाहिँ अलिक कन्फ्युजन भयो भने तपाईँले त मजाले हेर्ने मजाले बुझ्ने है, नत्र सम्भवतः तपाईँहरू यति पढेको आधारमा गरिहाल्नुहुन्छ है। अनि अब हामी 34 च्याप्टर हेर्नेछौँ है त।